साथीहरू, मेरो भाइ विकास शर्माज्यूले फेसबुकमा आज एउटा आर्टिकल सेयर गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ यो नारायण गाउँलेजीको लेख हो। नारायण गाउँलेजी, यसलाई फेसबुकमा मात्र होइन युट्युबमा पनि मलाई सेयर गर्नु मन लाग्यो। तसर्थ उहाँहरूकै शब्द म अब पढ्न गइरहेको छु। एउटा कमर्सियल कार्यक्रमका निम्ति देशको मन्त्रीपरिषदले निर्णय गर्ने, मन्त्री स्तरीय आयोजक समिति बन्ने, करोडौँ खर्चेर सुविधा सम्पन्न अस्थायी हल बनाइदिनु पर्ने, एसीदेखि साउन्ड र लाइटदेखि मञ्च अनि सिन्डिकेटदेखि स्क्रिनसम्म आफै जोडिदिनु पर्ने, पाहुना र आयोजकलाई प्लेन चार्टर गरेर दिल्लीदेखि मुम्बईसम्म लिन र छोड्न जानुपर्ने, 5 स्टार होटलमा तिनलाई राख्नेदेखि तिनले खाने विदेशी रक्सीको पैसा सरकारले बेहोर्नु पर्ने र त्यसमाथि आयोजकलाई 40 लाख डलर बुझाउनु पर्ने र टिकट अनि त्यो हलको भित्र बाहिर टाँस्ने विज्ञापनदेखि कार्यक्रमको स्पोन्सर आम्दानी जति सबै अर्काको हुने, सरकारलाई फोहोर मैला भत्काउनु पर्ने हल, पार्किङ र सुरक्षाका नाममा अस्तव्यस्त सडक बाहेक केही हासिल नहुने भनेर भन्नुभएको छ, लेख्नुभएको छ। एउटा विदेशी प्राइभेट कम्पनीले सार्वभौम सरकारलाई यति निरह र लाचार बनाउन सक्दो रहेछ भन्ने देख्दा दिक्क लाग्दछ। तिनमा यस्तो प्रस्ताव ल्याउन सक्ने हिम्मत के कारण आयो र संसदमा गएर झुटो बोलेर मन्त्रीले त्यसको बचाउ गर्न सक्ने अवस्था कसरी आयो? देशमा 5000 व्यक्ति अट्ने एउटा पनि कार्यक्रम हल छैन। विदेशीलाई बनाइएको बानेश्वरको एउटै हल थियो, त्यो पनि दशकौँदेखि सरकारले कब्जा गरेको छ। देशको यस्तो अवार्ड वितरण हुन नसकेको 3 वर्ष भएछ। मलाई आइफा नेपालमा हुन राम्रो लागेको थियो। आइफाको प्रस्ताव नहेर्दासम्म समर्थन या विरोधमा केही लेखिएन, तर आज देशको यो अपमानले रगत उम्लेको छ। यो ठुलो ह्युमिलिएसन हो भनेर भन्नुभएको छ। काठमाडौँ महानगर आयोजक हुने कार्यक्रमको सम्पूर्ण खर्च हामीले नै बेहोर्ने र कम्तीमा टिकटसम्मको आम्दानी आफूले राख्ने गरी कार्यक्रम तय भएको भए पनि धेरै राम्रो कार्यक्रम हुने थियो। टिकट पनि हामीले बेच्न पाएनौँ रे, ठिक छ, तर तिनले होटल बस्दा, खाँदा र आउँदा जाँदा गर्ने खर्चले अलिकति क्षतिपूर्ति हुन्थ्यो होला, तर त्यो पनि हामी आफैले बेहोर्ने। यस्तो पनि डिल हुन्छ? यसरी नदेखिने फाइदाका लागि देशले ऋण मागेर लगानी गर्न सक्छ? स्मरण रहोस्, तलब भत्ता र विदेशी ऋणको किस्ता तिर्न हाम्रो राजस्वले पुग्दैन। विकास खर्च जम्मै ऋण हो। यो खर्च त्यही विकास खर्चबाट काटिने हो, नाम र शीर्षक जे राखे पनि। ऋण पनि भने जति पाइन्छ नै भन्ने हुँदैन। दाताका विभिन्न शर्त मानेर खोजिएको ऋण यसरी खर्च गर्न मिल्छ? आइफाले प्रवर्धन गर्ने भारतीय सिनेमा उद्योगलाई हो र आर्थिक फाइदा दिने ब्रिजक्राफ्ट नामको प्राइभेट कम्पनीलाई नै हो। नेपालमा भारतीय सिनेमाको प्रवर्धन हुँदा घाटा हुने नेपालीलाई नै हो। यसले नेपाललाई दिन सक्ने फाइदा भनेको पर्यटन प्रवर्धन मात्रै हो, त्यो पनि काठमाडौँमा राखेर सुरक्षाकर्मीलाई स्केटिङ गरेर आफैले लिन र छोड्न गएर र खानपिन आफैले बेहोरेर के नै हुन्छ र? होटल र फ्लाइटको 50 करोडको बिल आए 1 अर्ब बनाएर हाम्रो नेताले 50 करोड खान मिल्छ, यति हो। जुन दिन हामीसँग हल हुन्छ, बाटोघाटो सफा हुन्छ, पर्याप्त र नियमित आन्तरिक उडान हुन्छ र सबैभन्दा ठुलो कुरो एउटा महानगर यतिको कार्यक्रम आयोजन गर्न सक्षम हुन्छ, त्यो दिन आइफा गरौँला, अरू पनि कार्यक्रम गरौँला। अहिले त 500 कलाकारले मास्क लगाएको फोटो सोसल मिडियालाई मा हाल्ने र धुलो धुवाका बारे लेख लेखे भने एउटा जति पर्यटक पनि नआउने सम्भावना छ। पोहोर जुही चावलाले काठमाडौँमा मान्छे बस्न लायकको सहर नभएको ट्विट पनि गरेका थिइन् भनेर नारायण गाउँलेजीले लेख्नुभएको छ। र उहाँलाई जति चोट पुगेको छ, यो चोट हामी सबैलाई पुगेको छ। सायद नारायण गाउँलेजी लगायत धेरै मानिसको विरोध देश विदेशबाट आएपछि आइफा अवार्ड 2019 नेपालमा नहुने भनेर भर्खरै हिमालयन टाइम्सले अनलाइन न्युज मार्फत समाचार छापेको छ। त्यसमा भनिएको छ, अहिलेसम्म जे जति प्रिपरेसन काठमाडौँमा भएको थियो वा हुनेवाला थियो, यसलाई अब रोकिएको छ। नेपाल टुरिज्म बोर्डका सिइओ दीपक राज जोशीले घोषणा गरिसक्नु भएको छ, आइफा अवार्ड नेपालमा अब हुने छैन भनेर। यो धेरै राम्रो कुरा हो साथीहरू। हामीहरू नेपाली हौँ सर्वप्रथम, आफ्नै सिनेमा क्षेत्रलाई हामीले ध्यान दिनु त कहाँ हो कहाँ हो, एउटा 21st century स्टाइलको बक्स अफिस हामीले नेपालमा बनाउन सकेका छैनौँ। त्यसमाथि भारतीय सिनेमाको अवार्ड सोलाई नेपालमा ल्याएर नेपाल सरकारले आफ्नै राजस्वबाट पैसा खर्च गरेर भारतीय सिनेमालाई किन प्रवर्धन गर्ने? नेपाललाई यसमा के फाइदा छ?
कसैले भन्नुहुन्छ नेपालको एडभर्टाइज हुन्छ भनेर, तर we don't know if it's gonna work. हामीलाई थाहा छैन कि यो काम गर्छ र इफेक्टिभ हुन्छ भनेर, तसर्थ किन खर्च गर्नु? अन्त्यमा जे भए पनि हाम्रो सरकारको घैँटोमा घाम लागेकोमा हामी खुसी छौँ। आइफा अवार्ड होस्ट गर्न हामी पहिला Hong Kong, Singapore, Beijing, New York, London जस्ता सहरहरू जस्तै सक्षम हौँ। भविष्यमा गर्न सकिएला, तर भारतीय सिनेमाकर्मीकै खर्चमा यस्तो सोहरू गर्नुपर्दछ भन्ने हामीलाई लाग्दछ। गरिब नेपालीको दुःख गरेर रगत पसिना बगाएर तिरेको राजस्व दुई चारवटा भारतीय कलाकारको विदेशी रक्सीको लागि तिरेको होइन भन्दै आजको लागि हामी बिदा हुन चाहन्छौँ साथीहरू। धन्यवाद। जय नेपाल, सुखी नेपाली।